बन्दको असर देशभरि कस्तो परेको छ, कहाँ कहाँ यो बन्दले के के घटनाहरू घटाइरहेको छ, योसँग सम्बन्धित रहेर हामी फेरि बन्दसँग प्रसंगहरू जोडिरहेका छौँ। नेपाल आदिवासी जनजाति महासंघले गरेको बन्दका कारण देशैभरिको जनजीवन आंशिक रूपमा प्रभावित भएको छ। हामीले केही बेर अगाडि हाम्रा संवाददातासँग पनि काठमाडौँ उपत्यकामा बन्दको प्रभाव कस्तो छ भनेर कुराकानी गरिरहेका थियौँ र देशभरि र विभिन्न क्षेत्रमा रहेर बस्नुभएका हाम्रा संवाददाताहरूसँग बन्दको प्रभाव कस्तो छ, के भएको छ भनेर हामी कुराकानी गर्नेछौँ। र इटरी, विराटनगर लगायतका क्षेत्रमा बन्दको प्रभाव कस्तो छ र त्यहाँ केही बेर अगाडि बन्द गर्नु हुँदैन, बन्दको अवज्ञा गर्दै र्यालीहरू पनि निकालिएको थियो। फेरि बन्दकर्ताहरूले बन्द गराउनुपर्छ भनेर जबरजस्ती बन्द गराउँदै हिँडेका भन्ने खबर छन्। यस विषयमा थप जानकारी दिनका लागि हाम्रो सम्पर्कमा वरिष्ठ संवाददाता सचिन पोखरेल हुनुहुन्छ। सचिन, इटरी, विराटनगर लगायतका क्षेत्रमा बन्दको प्रभाव कस्तो परेको छ? हामीले खबर पाएका थियौँ कि बन्द विरोधीहरू बन्द गर्नु हुँदैन भनेर र्याली निकालिरहेका थिए, तर बन्दकर्ताले फेरि यो बन्द हामीले सफल पार्छौँ भनेर बन्द गराउँदै हिँडेका खबर छन्। यसमा हामीलाई समग्रमा जानकारी गराउनुहोस्, त्यस क्षेत्रको अहिले अवस्था कस्तो छ?
सृजना, जसरी संविधान निर्माणको सन्दर्भलाई जोडेर केही विवादित विषयहरूसँग जोडेर देशव्यापी रूपमा विभिन्न समूहहरूले, विभिन्न दलहरूले बन्द गरिरहेको छन् र यसले समग्र नेपालको अधिकांश क्षेत्र प्रभावित बनिरहेको छ। कतिपय अवस्थामा मधेससँग जोडिएर मधेसी मोर्चाहरूले बन्द निरन्तर गरिरहेका छन्। त्यसै गरी अहिले पूर्वी नेपालमा यो आज जुन आदिवासी जनजाति महासङ्घले नेपाल बन्दको आह्वान गरेको छ, त्यस क्रममा आज पनि यो क्षेत्रको जनजीवन प्रत्यक्ष प्रभावित बनेको छ। म अहिले यतिखेर इटरीमा छु। पूर्वी नेपालको केन्द्रबिन्दुको रूपमा रहेको इटरीमा यो ठुलो सङ्ख्यामा बन्द आह्वानकर्ताहरू उपस्थित भएर इटरीको मुख्य चोकलाई नै एक खालको नियन्त्रणमा लिएर उनीहरूले बन्द गराइरहेको देखेका छौँ। तर यति भइरहँदाखेरि अर्कोतर्फ उद्योग वाणिज्य सङ्घ इटरीले 4 दिन अगाडि मात्र विभिन्न सामाजिक सङ्घ संस्थाहरू र राजनीतिक दलका प्रतिनिधिहरू समेतको उपस्थितिमा उनीहरूले यो इटरीलाई बन्द निषेधित सहरको रूपमा घोषणा गर्ने प्रतिबद्धता जनाएको थियो। त्यही अनुरूप आज जसरी यो बन्द भएको छ, बन्दको प्रतिकार गर्ने क्रममा, बन्दको अवज्ञा गर्ने क्रममा यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको सक्रियतामा केही व्यवसायीहरू पनि उपस्थित भए पश्चात यहाँ बन्द गर्ने र बन्द नगर्ने समूहबीच एक खालको विवाद बढेको अवस्था छ अहिले इटरीमा। तथापि स्थितिलाई सहज बनाउन, सामान्य बनाउनको लागि यहाँ ठुलो सङ्ख्यामा प्रहरी परिचालन भएको छ। र अर्कोतर्फ बन्द आह्वानकर्ताहरूले इटरी र आसपासको क्षेत्रबाट बन्द आह्वानकर्ताहरूलाई थप बलको रूपमा, थप शक्तिको रूपमा उनीहरूले मगाइरहेको अवस्था देखिन्छ भने ठुलो सङ्ख्यामा व्यवसायहरू पनि सङ्गठित भएर इटरी आसपासको क्षेत्रको दोकानहरू खुलाउने प्रयास भइरहेको छ सृजना। तथापि जसरी केही दिन अगाडि मात्र यो आजको बन्द घोषणा गरिसकेको कारणले बन्द आह्वानकर्ता यो आदिवासी जनजाति महासङ्घको स्थानीय तहका नेताहरूले भने उनीहरूले यो हामीले पूर्व घोषित कार्यक्रम भएको कारणले यो बन्द नगराइदिनु होला, हामीले बन्द गर्छौँ, त्यो भएको कारणले प्रतिकार नगर्नु होला भन्ने कुराहरू पनि भनिरहेको छन् भने अर्कोतर्फ व्यापारीहरूले।
दर्शकवृन्द, नेपाल आदिवासी जनजाति महासंघले गरेको बन्दका कारण काठमाडौँ उपत्यका मात्रै होइन, देशभरि परेको छ। र हामीले केही बेर अगाडि हाम्रा संवाददातासँग कुरा गर्यौं कि इटरी, विराटनगर लगायतका क्षेत्रमा पनि बन्दको असर परेको छ। त्यहाँ विभिन्न सङ्घ संस्थाहरूले इटरीका प्रतिनिधि गर्ने त्यहाँका संस्थाहरूले बन्द खुलाउनुपर्छ भनेर जुन र्याली निकालेको थियो, तर बन्दकर्ताहरूले त्यो र्याली निकाल्न नदिई फेरि पनि हामी बन्द गरेर छाड्छौँ भनेर अहिले त्यहाँको वरिपरिको क्षेत्र बन्द नै रहेको छ। र केही दिन अगाडि पनि विभिन्न क्षेत्रमा भइरहेको सीमाङ्कन विरुद्ध भइरहेको आन्दोलन सँगसँगै र कति ठाउँमा यसको दोहोरो पनि प्रभाव परेको छ। र आज नेपाल आदिवासी जनजाति महासंघले आह्वान गरेको बन्दले काठमाडौँ उपत्यका लगायत पूर्व पश्चिम सबैतिर यसको प्रभाव परेको छ। सार्वजनिक सवारी साधनहरू चल्न सकेका छैनन् र विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट प्रहरीले बन्द गराउँदै हिँड्ने, जबरजस्ती बन्द गराउँदै हिँड्ने बन्दकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ। र काठमाडौँ उपत्यका सँगसँगै देशैभरि सुरक्षा व्यवस्था कडा बनाइएको छ। उनीहरूले पहिचानको आधारमा प्रदेशको सीमाङ्कन गर्नुपर्ने, आदिवासी जनजाति आयोग गठन गर्नुपर्ने लगायतका मागहरू राखेर आज र भोलि आम हडतालको आह्वान गरेका छन्। र पहिचान सहितको संघीय प्रदेश र स्वायत्त क्षेत्रहरूको निर्माणका लागि यो जुन बन्द गरिएको छ आज र भोलि, हामी यसैसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। हामी फेरि हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेलसँग जुट्न चाहन्छौँ। सचिन, स्थानीय प्रशासन सँगसँगै त्यहाँका सर्वसाधारणहरू यस बन्दको बारेमा कस्ता प्रतिक्रिया दिन्छन्? किनभने यसरी लगातार बन्द भइरहँदाखेरि त्यो क्षेत्रमा सबैभन्दा बढी प्रत्यक्ष प्रभाव कुन क्षेत्रमा परेको छ, उनीहरूका प्रतिक्रियाहरू कस्ता आइरहेका छन्?
पक्कै पनि सिर्जना, यही विषयलाई हामीले निरन्तर रिपोर्टिङ गरिरहेको छौँ। लामो समयदेखि बन्दले निरन्तरता पाइरहेको छ र यो बन्द जसरी निरन्तर भइरहँदाखेरि कुनै पनि क्षेत्रका मान्छेहरूलाई, कुनै पनि पेसाकर्मी र कुनै सर्वसाधारणलाई त्यसले सकारात्मक लाभ दिन सक्ने अवस्था छैन। बन्दले सर्वत्र असर पारिरहेको छ र त्यही क्रममा यो सुनसरी मोरङको औद्योगिक कोरिडोरको रूपमा रहेको यो क्षेत्रमा धेरै उद्योग कल कारखानाहरू छन्। यसको कारणले गर्दाखेरि यो औद्योगिक व्यवसायहरू प्रभावित भएको छन्। त्यहाँ काम गर्ने मजदुरहरू, सर्वसाधारण मजदुरहरू प्रभावित भइरहेको देखिन्छ। र यति मात्र होइन कि समग्र पेसाकर्मीहरू यो बन्दबाट प्रत्यक्ष प्रताडित भइरहँदाखेरि उनीहरूले जसरी बन्दको विरोध गर्नुपर्ने, प्रतिक्रिया गर्नुपर्ने भनिरहेको छन्, यो बन्दले कसैलाई पनि फाइदा पुर्याउँदैन भनिरहँदा बन्द आह्वानकर्ताहरूले, बन्द गर्ने दलहरूले यसलाई जसरी निरन्तरता दिइरहेछन् त्यसले भने अहिले सर्वसाधारण आजित भएको अवस्था देखिन्छ। सृजना,
र हामीलाई यो पनि जानकारी गराउनुहोस् कि बन्दकर्ताहरूको उपस्थिति हामी सडकमा कस्तो देख्न सक्छौँ, उनीहरू कस्ता किसिमका नाराबाजी गरिरहेका छन्, कस्तो किसिमका मागहरू राख्दै सडकमा उत्रिरहेका छन्? सचिन।
पक्कै पनि सिर्जना, जसरी आदिवासी जनजाति महासङ्घको आयोजनामा आज बन्द भएको छ, यो क्रममा विभिन्न जनजातिसँग जोडिएका जातीय सङ्गठनका व्यक्तिहरू पनि यो सडकमा उपस्थित भएको देखिन्छ। त्यो भएको कारणले इटहरीको यो मुख्य चोकमा ठुलो सङ्ख्यामा बन्द आह्वानकर्ता कार्यकर्ताहरूको उपस्थिति हामीले देखेका छौँ र उनीहरूले यो जातीय पहिचानको आधारमा, आफ्नो ऐतिहासिक पहिचानको आधारमा यो सीमाङ्कन हुनुपर्ने र यो राज्य हुनुपर्ने माग राखिरहेका छन् र अर्कोतर्फ धर्म निरपेक्षताको पक्षमा पनि उनीहरूले निरन्तर आवाज उठाइरहेका छन्। र यो सँगसँगै पूर्वाञ्चलको केन्द्रबिन्दु समेत भएको कारणले जसरी यहाँ व्यवसायीले बन्द यो अवज्ञा गर्दै बजार खुलाउने प्रयास गर्ने र बन्द आह्वानकर्ताहरूले यो बन्दलाई निरन्तरता दिने प्रयासमा अहिले इटहरी तथा आसपासको क्षेत्रबाट पनि बन्द आह्वानकर्ताहरू इटहरी केन्द्रित भएर आइरहेको देखिन्छ र उनीहरू यो सिटी सफारी, मोटरसाइकल, साइकल र पैदल यात्रा गरेर इटहरी चोकमा केन्द्रित हुने क्रम निरन्तर देखिएको छ। सृजना।
हवस् त, हामी फेरि पनि यस प्रसङ्गमा तपाईसँग जुटिरहनेछौँ। जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल। हामीलाई सुनसरी, इटहरी, विराटनगर लगायतका क्षेत्रमा आजको बन्दको प्रभाव कस्तो परेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। इटहरी जुन पूर्वी नेपालको केन्द्रबिन्दु भएको ठाउँ हो र त्यहाँ प्रदर्शनकारीहरूको उपस्थिति रहेको छ र प्रदर्शनकारीहरूले बन्दको बारेमा कुरा गर्नुपर्दाखेरि धर्मनिरपेक्षताको विषयमा पनि आवाज उठाइरहेका छन्। उनीहरूले पहिचानका आधारमा प्रदेशहरूको सीमाङ्कन गर्नुपर्ने, आदिवासी जनजाति आयोग गठन हुनुपर्ने लगायतका मागहरू उठाइरहेका छन् र एकातिर बन्द गर्नु हुँदैन, बन्दले कसैको भलो हुँदैन भन्ने किसिमका आवाजहरू उठाएर बन्द विरोधीहरू सडकमा उत्रिरहेका थिए। तर केही छिनपछि त्यहाँका बन्दकर्ताहरूले उनीहरूलाई त्यहाँबाट हटाएर बन्द हामीले सफल बनाउँछौँ भनेर पनि भनिरहेका छन्। सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ। र फेरि लागौं चितवनतर्फ। चितवनमा बन्दको प्रभाव कस्तो परेको छ यस विषयमा थप जानकारी दिनका लागि चितवन स्थित संवाददाता प्रकाश गेवाली हामीसँग हुनुहुन्छ। प्रकाश, चितवन वरिपरिका क्षेत्रमा बन्दको प्रभाव कस्तो परेको छ, यातायातका साधनहरू चलेका छन् छैनन्, यस विषयमा हामीलाई समग्रमा जानकारी गराउनुहोस्।
सृजना, चितवनमा आज बिहानैबाट यो जनजातिहरूले गरेको बन्दको प्रभाव पूर्ण रूपमा परेको देखिएको छ। खास गरी यहाँका सवारी साधनहरू सञ्चालन भइराखेका छैनन्। फाटोफुटो रूपमा मोटरसाइकलहरू सञ्चालन भएका छन्, रिक्साहरू सञ्चालन भएका छन् र चितवन सबैभन्दा बढी रिक्सा चल्ने सहरका रूपमा पनि परिचित छ। यस हिसाबले गर्दाखेरि रिक्साहरू चलेका छन् र मोटरसाइकलहरू चलेका छन्, त्योभन्दा बाहेकका सवारी साधनहरू चलेका छैनन्। अब विद्यालयहरू पनि, शिक्षण संस्थाहरू पनि आज बन्द रहेका छन् र खास गरी यहाँको व्यवसायहरू, उद्योगहरू, यहाँका कल कारखानाहरू र यहाँको व्यवसाय पनि पूर्ण रूपमा चाहिँ प्रभावित भएको छ। सिर्जना,
प्रकाश, हामीलाई यो पनि जानकारी गराउनुहोस् कि जसरी यो बन्दले अहिले त्यहाँ चितवन क्षेत्र प्रभावित भएको छ, पूर्व पश्चिम राजमार्ग बन्द छ, त्यहाँबाट रात्रिकालीन सेवाका गाडीहरूलाई त्यहाँ काठमाडौँभित्र ल्याउने अथवा बाहिर लैजान सक्ने व्यवस्था, स्कर्टिङ गर्न सक्ने व्यवस्था स्थानीय प्रशासनले बनाएको छ छैन?
सृजना, बिहानको पहिलो प्रहरमा पूर्वतर्फबाट आएका 50-60वटा गाडीलाई प्रहरीले स्कटिङ गरेर काठमाडौँतर्फ पठाएको हामीलाई जानकारी प्राप्त भएको थियो। त्योभन्दा बाहेक अहिले यो बीचको समयमा र यो बीचका राजमार्गहरूमा पनि सवारी साधन त्यति छैनन् बिहानदेखि र सबैतर्फ बन्द भएको कारणले गर्दाखेरि र अहिले त्यो अवस्था पनि छैन र स्कटिङ गरी पनि राखेको छैन प्रशासनले। यद्यपि लामो दूरीका सवारी साधनहरू त आज चलेकै छैनन्, छोटो दूरीका सवारी साधनहरू पनि योभन्दा अघिल्ला बन्दहरूमा चल्ने गर्थेनन् र आज पनि चलेका छैनन्। र खास गरी मोटरसाइकलका साधनहरू, मोटरसाइकलहरू चलेका छन् र रिक्साहरू मात्रै चलिराखेको अवस्था छ। यद्यपि सुरक्षा प्रशासनले सुरक्षा तैनाती व्यापक रूपमा गरेको छ। सुरक्षा तैनाती विभिन्न चोकहरूमा, यहाँको शहीद चोक, पुलचोक, लायन्स चोक, टाँडी, पर्सा, भण्डारा, त्यसै गरी मुगलिन लगायतका मुख्य नाकाहरूमा प्रहरीको बाक्लो तैनाती, बाक्लो उपस्थिति गराएको छ। सृजना,
प्रकाश, हामीले दृश्यमा पनि देख्न सक्छौँ कि थोरै मात्रामा सवारी साधन चलेका छन्, विशेष गरी मोटरसाइकल रिक्साहरू चलेको हामी देख्न सक्छौँ। र यो सँगसँगै जबरजस्ती बन्द गराउँदै हिँड्ने बन्दकर्ताहरूको उपस्थिति कतिको छ? काठमाडौँ उपत्यकामा हामीले अघि हाम्रा संवाददातासँग कुरा गर्दा विभिन्न क्षेत्रबाट त्यसरी जबरजस्ती बन्द गराउँदै हिँड्नेलाई प्रहरीले नियन्त्रणमा लिएका खबर पनि थिए। चितवनमा के छ त्यस्तो?
चितवनमा खास गरी चितवनको मुख्य नाका, खास गरी यो मध्य क्षेत्रकै मुख्य नाका भन्नुपर्छ नारायणगढको पुलचोक, जुन नारायणी नदी वारीपट्टिको, गैँडाकोटभन्दा वारीपट्टिको भाग हो। र यो मुख्य नाकामा बिहानको समयमा करिब करिब 100 जना जति बन्दकर्ताहरू त्यहाँ उपस्थित भएका थिए। उनीहरू शान्त रूपमा थिए र उनीहरू त्यहाँ बीच बाटोमा उपस्थित भइसके पछाडि कुनै पनि सवारीका साधनहरू चलिराखेको अवस्था थिएन र प्रहरीले पनि सुरक्षा तैनाती बाक्लो गरे पनि उनीहरूलाई पक्राउ गर्ने अथवा धरपकड गर्ने, उनीहरूलाई त्यहाँबाट हटाउने प्रयास अहिलेसम्म गरेको छैन। यस हिसाबले पनि अहिलेसम्म कुनै पनि अप्रिय घटना पनि भएको छैन र बन्दकर्ताहरू खास गरी विभिन्न चोकहरूमा उपस्थित भएर बिहानको समयमा बन्द गराएका थिए भने अहिले लामो दूरीका सवारी साधनहरू नचलेपछि लोकल रुटमा चल्ने सवारी साधनहरू पनि यहाँ चलेका छैनन्, आज सवारी साधन चलेका छैनन्। र खास गरी अब यो कार्यालय जाने समय भएको कारणले गर्दाखेरि मोटरसाइकलको सङ्ख्या अहिले चाहिँ निकै बाक्लो रूपमा देखिएको छ र सरकारी कर्मचारीहरू पनि, अन्य सरकारी र अरू निकायमा काम गर्ने व्यक्तिहरू पनि मोटरसाइकलमा, साइकलमा र कतिपय हिँडेरै आफ्नो गन्तव्यतर्फ, आफ्नो कार्यतर्फ लागेको देखिन्छ। सृजना,
प्रकाश, हामीले यस्ता खबर पनि प्रसारण गरिरहेका छौँ कि यो बन्दको मारमा परेका जति पनि सर्वसाधारण छन्, जति पनि अलपत्र स्थानमा रहेका यात्रुहरू छन्, तिनीहरू आफ्नो गन्तव्यमा पुग्नका लागि केही न केही उपाय त अपनाइरहेका छन्, किनभने मोटरसाइकल यसरी टाङ्गा रिक्साहरू चलिरहेका छन्। तर ती रिक्सा चलाउने चालकहरूले, टाङ्गा चलाउने चालकहरूले ती यात्रुहरूलाई गन्तव्य स्थलमा पुर्याउनका लागि आफूले लिनुभन्दा पनि बढी रकम लिने गरेको, त्यसरी यात्रुहरूलाई शास्ति दिने गरेको खबरहरू पनि छन्। त्यहाँ के छ, सर्वसाधारणले कस्तो प्रतिक्रिया दिएका छन्, यात्रुहरूले कस्तो प्रतिक्रिया दिएका छन् तपाईँले त्यहाँ बसेर खबर सङ्कलन गर्ने क्रममा? र त्यो सँगसँगै शैक्षिक क्षेत्र सबैभन्दा बढी प्रभावित परेको छ, विद्यार्थीहरू, त्यहाँका कर्मचारीहरूसँग पनि कुराकानी गर्नुभयो होला, के भन्छन् यस विषयमा, बन्दको बारेमा कस्तो प्रतिक्रिया दिइरहेका छन् उनीहरूले?
पक्कै पनि सृजना, यो बन्दले चौतर्फी मार त परिराखेको छ र खास गरी बन्दको सबैभन्दा ठुलो मार दैनिक रूपमा ज्यालादारी गरेर खाने मजदुर वर्गहरूमा परेको छ र यहाँका रिक्सा चालकहरू पनि ती मजदुरहरूमा पर्दछन्, जस्तो उनीहरूले रिक्सा भाडामा लिएका हुन्छन् र उनीहरूले दिनभरि त्यो रिक्सा चलाएर निश्चित रकम आफ्नो साउलाई बुझाउनु पर्ने हुन्छ। सबैभन्दा बढी मारमा उनीहरू परेका छन् र यसको बन्दको समयमा रिक्सावालाहरूले हुन त यहाँ रिक्सावालाहरूको पनि समिति छ, त्यो समितिले बढी रकम लिन नदिने भनेर चाहिँ भनिराखेको अवस्था हो। तर पनि आकल झुकल रूपमा अब यो मौकामा चौका हान्नेहरू, मौकामा प्रहार गर्नेहरू प्रशस्तै भेटिन्छन्। यद्यपि हामीले केही बेर अगाडि मात्रै यहाँका रिक्सा चालकहरूसँग अथवा रिक्सामा चढ्नेहरूसँग पनि सोधेका थियौँ, तपाईँहरूले कति पैसा लिनुभएको छ, कति पैसा दिनुभएको छ भनेर। योभन्दा अगाडि जसरी साविक रूपमा त्यहाँ रिक्साहरू चल्दै गर्दाखेरि लिने रकम जति नै उनीहरूले चाहिँ बुझाएको र रिक्सावालाहरूले पनि के लियो त्यो लिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र केही समय अगाडिबाट मात्रै यो नगरमा, यो सहरमा ई रिक्सा पनि सञ्चालन भएको छ। आज फाटोफुटो रूपमा ती ई रिक्साहरू पनि सञ्चालनमा भएको देखिएको छ। उनीहरूले प्रति व्यक्ति 20 रुपियाँ यो नगरभित्र हिँडडुल गर्दाखेरि 20 रुपियाँ लिने गरेका छन् र आज पनि हामीले केही बेर अगाडि सोद्धा उनीहरूले 20 देखि 25-30 रुपियाँसम्म मात्रै लिएको भनेर हामीलाई जानकारी गराएका थिए र ती रिक्साहरूमा चढ्नेवालाहरूले पनि हामीले त्योभन्दा बढी रकम तिरेका छैनौँ भनेर उनीहरूले जानकारी गराएका थिए। यद्यपि लामो रुटका यात्रुहरू अलपत्र परेको भने चाहिँ यो नारायणगढ भरतपुरमा चाहिँ निकै कम मात्रा देखिन्छ, किनभने यो बन्दको आह्वान हिजो अस्तिदेखि नै उनीहरूले पर्चा पम्पलेटिङ गरेर आह्वान गरेको कारणले गर्दाखेरि पनि यो बन्दको थुप्रो प्रचार योभन्दा पहिला नै भइसकेको छ र मध्य नेपालको यो चितवन क्षेत्र बन्द हुँदाखेरि देशैभरको यातायात प्रभावित हुने कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ लामो दूरीका यात्रुहरू ननिस्किने, दुःख पाइन्छ बाटोमा गएर अलपत्र पर्नुभन्दा ननिस्कनु भन्ने खालको उनीहरूले जवाफ दिएका छन्। र अर्कोतर्फ तपाईँले भने जस्तो शैक्षिक संस्थाहरू पटक पटकको मारमा परेका छन्, पटक पटकको बन्दको मार उनीहरूले खेपिराखेका छन्। खास गरी स्कुले बालबालिकाहरू विद्यालय छुट्टी हुने भइसकेपछि उनीहरू सडकमा जाने, खेल्ने, आफ्नो गृह कार्यतर्फ त्यति होम ध्यान नदिने पनि त्यो गरेको देखिएको छ। र खास गरी बच्चाहरू बाटोमा सडकमा फुटबल भलिबल खेलेको हामीले, क्रिकेट खेलेको हामीले चाहिँ देख्न सक्छौँ। र खास गरी विद्यालय सञ्चालकहरूले पनि अब यो भर्खरै त्रैमासिक सकेको अवस्थामा उनीहरूले अब यो जति पनि स्कुलहरू बन्द हुन्छ, स्कुल हुँदा पनि उनीहरूको अपरेसन कस्ट भइराखेको हुन्छ।
प्रकाश, हामीलाई अन्त्यमा यो पनि जानकारी गराउनुहोस् कि बन्दकर्ताहरूले बन्द कति बजेदेखि कति बजेसम्मका लागि आह्वान गरेका छन् आज?
शिक्षकका यो चितवनमा हिजो पत्रकार सम्मेलनको आयोजना गरेका थिए यहाँका जनजातिका अगुवाहरूले र त्यहाँ जानकारी दिएको अनुसार बिहान 5 बजेदेखि बन्द सुरु भएको थियो र बेलुका 5 बजे यस क्षेत्रको बन्द चाहिँ समाप्त हुनेछ। सृजना।
हवस् त, जानकारीका लागि धन्यवाद प्रकाश। हामी फेरि पनि जुट्नेछौँ यहाँसँग। उहाँ हुनुहुन्थ्यो चितवन स्थित संवाददाता प्रकाश गेवाली। हामीलाई चितवनमा बन्दको प्रभाव कस्तो